नागा बाबाहरू किन भन्छन् त भन्दाखेरि नागा बाबाहरू चाहिँ खासमा नागा बाबाहरू खासमा चाहिँ अहिलेका नागा बाबाहरू जस्तो जे भए पनि अहिलेका नागा बाबाहरू जे हुन्, जस्ता जस्तो ढोङ गरून् जे गरून्, अहिले भनिन्छ ढोङ्गी साधु यताउता हेउँ, तर यो भन्ने चाहिँ अब उनीहरूकै व्यवहारले हो अहिले आएर चाहिँ। र खासमा चाहिँ साधु भनेको खासमा साधु, अघोरी र यो नागा बाबाहरू जो वस्त्र लगाउँदैनन्, शरीरमा वस्त्र लगाउँदैनन्, यसको मतलब चाहिँ यो हो कि वैराग्य। वैराग्यको मतलब के हो? वैराग्यको मतलब हो सब कुरा त्याग गर्नु। भनेको यो संसारको पति पत्नी, आमा बाउदेखि लिएर छोरा छोरी, मेरो घर, मेरो पैसा, मेरो सम्पत्ति सब थोक के हो? बेकार हो, यो सब नाशवान छ भनेर ज्ञान भइसके, बोध भइसकेको साधुहरूले चाहिँ के गर्छन् त भन्दाखेरि, के गर्थे त भन्दाखेरि, अहिले जे गर्छन् त्यो अलग कुरा, एउटा अलग टपिक भयो। के गर्थे त भन्दाखेरि यो शास्त्रमा पनि तपाईँहरूले पल्टाएर पढ्न सक्नुहुन्छ, सबै शास्त्रहरूले चाहिँ वैराग्यमा फोकस गरेको हुन्छ। वैराग्य धारण गर, ज्ञान ल्याऊ, वैराग्य धारण गर र भक्ति गर, बास पोइन्ट यहाँ छ। अब वैराग्य धारण भइसके पछाडि, जस्तो वैराग्य आइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो सब थोक चाहिँ नाशवान रहेछ, यो सब थोक चाहिँ मेरो शरीर पनि नाशवान रहेछ र मैले चाहिँ यो सब थोकमा माया मोहमा फसेर चाहिँ केही काम रहेन रहेछ। म मनुष्य योनिमा चाहिँ किन आएको रहेछु? म मनुष्य योनिबाट, मनुष्य योनि मात्र होइन, यो धरातलमा जुन जन्म मृत्युको यो प्याटर्न छ, यसरी जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै यस्तो हुँदैछ, यो कुरालाई चाहिँ म त्याग गर्नको लागि चाहिँ मैले त्यो मूल तत्त्व, मूल एनर्जी जुन छ त्यसको मैले ध्यान गर्नुपर्ने रहेछ। र त्यसमा ध्यान मात्रै होइन, त्यसमा त्यो मलाई बोध हुनु पर्यो। ज्ञान हुनु अलग कुरा हो, बोध हुनु अलग कुरा हो। र त्यो मलाई बोध भयो भने म चाहिँ मुक्त माने फेरि जन्म लिनु पर्दैन, म त्यो एनर्जीमै समाहित हुने रहेछु यो शरीर चाहिँ भनेर चाहिँ त्यो बुझिसके पछाडि साधुहरूले के गर्थे त, ऋषिहरूले त्यतिखेर ऋषि मानिन्थ्यो, जङ्गलमा बस्थे र वस्त्र पनि लगाउँदैनथे। र यसरी चाहिँ यो कारणले गर्थे कि मलाई न सुत्नको लागि ओछ्यान चाहिन्छ, न खाट चाहिन्छ, न ओछ्याउने चाहिन्छ, न ओढ्ने चाहिन्छ। मेरो लागि ओछ्याउने नै यो पृथ्वी हो, ओढ्ने नै यो आकाश हो, यो ब्रह्माण्ड नै मेरो के हो, बिस्तर हो, ब्रह्माण्ड नै मेरो घर हो। यस्तो बोध भएको, यस्तो ओभरभन्दा ओभर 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 ज्यादाभन्दा ज्यादा वैराग्य धारण गर्नेहरूले चाहिँ वस्त्र पनि त्यागेर, सब थोक त्यागेर, सब थोक भने पछाडि सब थोक हामीले इतिहासमा पढ्न सक्छौँ कि यस्ता यस्ता साधुहरू, यस्ता यस्ता वैराग्य धारण गर्ने साधुहरू पनि थिए जो गाईले खाएको जुठो, जुन गाईले खाइसकेर बचेको खोलेबाट सग्लो सग्लो अन्न छानेर त्यस्तो अन्न खाएर बाँच्नेहरू पनि थिए। कोही भिक्षा मागेर खाने थिए, कोही जङ्गलका पात झारपात खाएर खाने थिए, कोही जङ्गलका कन्दमूलहरू खाने थिए, कोही जङ्गलमा बसेर चाहिँ तपस्या गरेर जङ्गलकै कुराहरूलाई युज गरेर जङ्गलमै गएर बस्नेहरू थिए, जो चाहिँ आफ्नो शानको लागि, आफ्नो जिउलाई रङ्गाउनको लागि, आफ्नो जिउलाई मजबुत बनाउनको लागि कुनै पनि सङ्घर्ष गर्दैनथे, किनकि तत्त्व बोध भएर। र यस्ता साधुहरू पनि थिए जो जङ्गलमा बस्थे र खाना पनि के खाँदैनथे त भन्दाखेरि कुनै पनि झारपातहरू पनि निर्जीव वस्तु हो भनेर झारपातहरूलाई पनि त्यागेर केवल सुकेका वस्तुहरूलाई, सुकेका झारपातहरूलाई बटुलेर त्यो झारपातहरूलाई चाहिँ एउटा बालुवा भएको ठाउँमा, खाली ठाउँमा लगेर आगो लगाएर खरानी पान गर्थे। शरीरमा जस्तो सुकै रोग आओस् त्यसको उनीहरू वास्ता गर्दैनथे। यस्ता साधुहरू पनि छन्, थिए। अहिले छन् छैनन् त्यो अलग कुरा भयो, र अहिले कस्ता साधुहरू छन्, कस्ता नागा बाबाहरू छन् त्यो अलग कुरा भयो। अहिले पनि नागा बाबाहरूमा कस्तो प्रवृत्ति छ र कस्तो उनीहरूको मनमा के भाव छ त्यो हामीले डाइरेक्ट ढोङ्गी भन्नु चाहिँ गलत हो, किनभने उनीहरूको मनमा अलग धारणा हुन सक्छ, अलग भाव हुन सक्छ, अलग सद्भाव हुन सक्छ, अलग शक्ति हुन सक्छ। उनीहरूले अलग कुरालाई लिएर अलग विचारलाई लिएर, अलग ज्ञानलाई लिएर उनीहरूले वस्त्र त्यागेको हुनसक्छ। उनीहरूको अलग जीवन छ र उनीहरूको जीवनसँग हामीले गएर बीचमा हामीले विरोध गर्नु चाहिँ गलत हो। त्यसैले नागा बाबाहरूको बारेमा पनि नराम्रो नभनौँ, किनकि नागा बाबाहरूको पनि एउटा जीवन छ, अलग जीवन छ र नागा बाबाहरू पनि आफ्नो ठाउँमा सही छन्। जसरी बिग्रेको घडीले पनि दिनमा दुईचोटि समय दिन्छ, त्यसरी नै साधुहरू जति ढोङ्गी हुन्, जति जे हुन्, तर केही न केही समाज सेवा गरेकै हुन्छ, ताकि त्यो देखाउनको लागि होस्, मान्छेलाई देखाउनको लागि होस् या जे गर्नको लागि होस्, उनीहरूले यो त गरेका छैनन्। साधु हुनु त नराम्रो कुरो होइन, किनकि आतङ्कवादी त भएका छैनन्, काहीँ बम फोड्दै त हिँडेका छैनन्। यो कुरा बुझ्नुहोस्, किनकि प्रत्येक ठाउँमा नेगेटिभ कुरा खोज्न थाल्यो भने नेगेटिभै मात्रै सोचिन्छ र आफू पनि नेगेटिभ हुन्छ। त्यसैले पोजिटिभ पनि हेर्ने गर्नुहोस्, पोजिटिभ कुराहरूलाई पनि हेर्ने गर्नुहोस्। र नागा बाबाहरूको खास कुरा चाहिँ के हो त भन्दाखेरि यही हो, सत्यता यही हो। वैराग्य धारण गरेर चाहिँ नागा बाबा हुने गर्छ। र कहिले पनि साधुहरूको बारेमा, पण्डितहरूको बारेमा, पुरोहितहरूको बारेमादेखि लिएर आफ्नो माता पिता, सर भए र आफ्नो जुन शिक्षकहरू छन्, जोसुकै होस्, संसारको एउटा पागलले पनि, पागलको बारेमा पनि नराम्रो नभन्नुहोस्, किनकि त्यो पागलको पनि आफ्नो लाइफ छ। यो कुरालाई सम्झिनु जरुरत छ मनुष्यलाई।